नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल सोल्टिनी कान्छीमा। प्रस्तुत छ पछिल्लो समय फेसबुकमा भोटिङ लाइभ कसरी गर्ने भन्ने सन्दर्भमा तपाईले सजिलैसँग विभिन्न विषयवस्तुहरू यसरी हेर्दै आउनुभएको छ। फेसबुक पेजबाट भोटिङ गरिएको हुन्छ र यसलाई सजिलो गर्नको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म अवश्य पनि हेर्दै गर्नुहोला। आउनुहोस् सुरु गरौँ। हामीले भिडियो स्ट्रिम गर्नको लागि फेसबुकबाट एउटा सफ्टवेयरको जरुरी पर्दछ, जसको नाम रहेको छ ओबिएस स्टुडियो। तपाईले गुगलबाट सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। गुगल ब्राउजर खोल्छु र यसमा ओबिएस स्टुडियो भनेर सर्च गरौँ। यो एकदमै फ्री हो, यसमा तपाईले कुनै किसिमको झन्झटिलो रजिस्ट्रेसनदेखि लिएर पे गर्नु पर्दैन। गुगलमा तपाईले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ र तपाईलाई सजिलोको लागि मैले यो भिडियोको तल डिस्क्रिप्सनमा पनि लिङ्क छोडिदिएको छु, जसबाट लिङ्क्सबाट तपाईले यो डाउनलोड ओबिएस भन्ने स्टुडियोमा आउन सक्नुहुन्छ र डाउनलोड ओबिएस स्टुडियो गरेर तपाईले डाउनलोड गरिसकेपछि सिम्पली इन्स्टल गर्नुहोला। यो मैले अलरेडी इन्स्टल गरिसकेको छु, अलरेडी डाउनलोड गरेको कारणले तपाईले गर्न सक्नुहुन्छ। र हामीलाई अब लाइभ भोटिङ पुलिङ गर्नको लागि फोटो चाहियो। सपोज मानौँ केही समयको लागि म यहाँ फोटो लिन्छु। पहिलो फोटो म लिन चाहन्छु केपी ओली। यहाँ सर्च गर्नुहोस्, तपाईँले जे चिजको जुनै चिजको पनि तपाईँले गर्न सक्नुहुन्छ। यो एउटा उदाहरणको लागि मात्रै प्रस्तुत गरिएको छ र यसलाई म सिम्पली तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, तर म चाहिँ स्न्यापिङ गर्छु। एउटा फोटोलाई म स्न्यापिङ गर्न चाहन्छु। धेरै फोटोहरू चाहिँ तपाईँले छान्न सक्नुहुन्छ। सपोज माने यसलाई म योभन्दा पनि यो चाहिँ अलि उपयुक्त होला जस्तो लाग्यो र यसलाई स्न्याप गरौँ। न्यू र यसलाई सिम्पली सेभ गर्नुपर्छ। सेभ बटनमा र नाम, यसलाई नामकरण गरौँ सजिलोसँग, केपी ओली 1 सेभ। र अर्को एकजना फेरि चाहियो हामीलाई, त्यसकारण अहिले राख्न चाहन्छु Prachanda. Search simply same image र प्रचण्डको फोटो आइसकेको छ र एउटा फोटो छानौँ हामी। यो फोटो कस्तो छ, यसको रेजोल्युसन थोरै कम देखिन्छ। होइन, नेक्स्ट गरौँ है। सायद यो ठिक होला, यो त्यति राम्रो लागेन। अनि अर्को फोटो हेरौँ। तपाईँले जो कोही अब जुनै चिजको पनि कम्पेयर गर्न सक्नुहुन्छ, मान्छेकै हुनुपर्छ भन्ने छैन। यो एउटा केवल उदाहरणको लागि मात्र हो। र यो फोटोलाई हामी स्न्याप गर्न चाहन्छौँ। सेम स्न्याप अन क्याप्चर गर्यो, यसलाई पनि सेभ बटन क्लिक गरेर यसलाई पनि KP2, किनकि हामीलाई सर्च गर्न सजिलो होस् भनेर नामाकरण एउटै गरिएको हो। यसलाई मिनिमाइज गरेर अब नयाँ एउटा ट्याब्स खोल्नुहोस्। नयाँ विन्डोज खोलेपछि तपाईँले यहाँ चाहिँ जानुपर्छ। तपाईँले लाइभ यहाँ लिङ्क, तपाईँलाई यो लिङ्क पनि मैले भिडियो डिस्क्रिप्सनमा छोडिदिएको छु, अथवा त्यहाँबाट तपाईँले डाइरेक्ट जान सक्नुहुन्छ। लिङ्कबाट पनि यहाँ पेस्ट गर्न सक्नुहुन्छ लिङ्क कपी गरेर, अथवा तपाईँ जानुहोस् लाइभ रिएक्सन पुल भनेर पनि गुगलमा तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँलाई सजिलो लाइभ रिएक्सन पुल, लाइभ रिएक्सन पुलको यहाँ तपाईँको पेज खुलिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यता लाइक, लभ्स, विभिन्न इमोजीहरू छ र यता तपाईँले फुलफिल गर्नुपर्ने केही फर्महरू रहेको छ। सिम्पली यसलाई तपाईँले पहिले फुलफिल गर्नुपर्ने हुन्छ। सुरुमा रहेको छ एसेस टोकन रहेको छ, एसेस टोकन अप्सनल भनेर लेखाइएको छ। यो मेरो अलिकति नेटको कमजोरी भएको कारण अलिकति स्लो भइरहेको छ, माफ गर्नुहोला। र लोडिङ भन्ने क्रम जारी छ, लोडिङ भएर अल्झिरहेको अवस्था। सिम्पली तपाईँले यहाँ पोस्टल आइडी, स्ट्रिमिङ प्रोफेसन भन्ने धेरै चाहिँ भर्न सक्नुहुन्छ।
फेरि पल्ट लोडिङ भएको छ। अब मैले त्यहाँ एसेस टोकनमा क्लिक गरेको थिएँ, अनि त्यसपछि एसेस टोकनमा चाहिँ गेट टोकन भन्नेमा क्लिक गर्नुहोला। Get token, get user access टोकनमा क्लिक गर्नुहोस् र यहाँ सेलेक्ट पर्मिसन्स छ, यहाँ हामी युजर भिडियोलाई क्लिक गर्नुहोस्। यसलाई चेक गर्दैन, मेरो अलरेडी चेक छ, पनि चेक गरौँलाई र तल गेट एसेस टोकनमा क्लिक गरौँ र डाइरेक्ट तपाईँको फेसबुकमा सोध्छ। फेसबुक जस्तै लगइन हुनुपर्छ तपाईँको क्रोममा। मेरो अलरेडी थियो र अलरेडी मैले क्लिक गरेको थिएँ। यदि होइन भने तपाईँले त्यहाँ कन्टिन्यू गर्न सक्नुहुन्छ, कन्टिन्यू गर्नुहोला। र तपाईँको यहाँ रहेको एसेस टोकन यो हो र यो एसेस टोकनको माध्यमबाट तपाईँले भिडियोलाई चाहिँ स्ट्रिम गर्न सक्नुहुन्छ, फेसबुकमा चाहिँ लाइभ गर्न सक्नुहुन्छ। र यसलाई सिम्पली कपी गरे पनि हुन्छ, अहिले यत्तिकै अवस्थामा छोडेर भरे आएर कपी गर्दा पनि हुन्छ है। तपाईँले जे सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ। र हामी अब यसलाई छोडेर ब्याक टु क्रिएट फेसबुक लाइभतर्फ जान्छौँ। यो अलिकति ह्याङ भइरहेछ है, ब्याक गरौँ, क्रिएट फेरि लाइभ स्ट्रिममा हामीले एसेस टोकन लिइसकेका छौँ र पोस्ट आइडी खाली छोड्छौँ र स्ट्रिमिङ रेजुलेसन भिडियोमा हामीलाई 10-20 तपाईँले लाउनु भयो भने राम्रो हुन्छ, उपयुक्त 10-20 लाउनु होला, 10-20। त्यसरी टाइटलमा तपाईँले जुन तपाईँले स्ट्रिम गर्न गइरहेको भिडियोको बारेमा लेख्न सक्नुहुन्छ टाइटल। यहाँ सपोज मानौँ मैले दुईवटा नाम लिएको थिएँ, प्रचण्ड भर्सेस केपी ओली लेखौँ। त्यस्तै गरी सब टाइटलमा लेख्न सक्नुहुन्छ तपाईँले, जस्तै हामी यहाँ लेख्छौँ who is the best लेखौँ, is the hero in Nepal भनेर लेखौँ है। र यो भएपछि फेरि फोटो टेक्स्ट भन्छ, यो चाहिँ भिडियोको तल फेरि भएको चिज तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ। जस्तै हामी प्लिज भोट एन्ड सेयर भनेर लेखौँ। अब अर्को महत्त्वपूर्ण सिलेक्ट इमेज, ब्याकग्राउन्ड इमेज छ है, तपाईँले भिडियोको ब्याकग्राउन्ड चाहिँ यहाँ छ, जस्तै चुज फाइलमा तपाईँले ब्याकग्राउन्ड राख्न सक्नुहुनेछ। यहाँ आयौँ, चुज गर्न सक्छौँ। तपाईँको कम्प्युटरबाट मेरो डकुमेन्ट्स, मैले डेस्कटपमा राखेको छु एउटा ब्याकग्राउन्ड, यो ब्याकग्राउन्डलाई म सिम्पली ओपन गर्छु। यो भइसकेको छ, ओपन भइसकेको छ। अब महत्त्वपूर्ण कुरा तपाईँले हेर्नुपर्ने यहाँ कुरा रिएक्सन पुल देखाउनको लागि, रिएक्सन काउन्टिङ गर्नको लागि, गणना हुनको लागि तपाईँले यी इमोजीमा एउटा एउटा फालिदिन सक्नुहुन्छ, त्यही आधारमा आउनेछ। लाइक बटनमा क्लिक गरौँ, चुज फाइलमा हामी यहाँ छ हाम्रो सेभ गरेको केपी भनेर सर्च गरौँ र यसमा हामी प्रचण्डको फोटोलाई ओपन गर्छौँ। यदि भिडियोमा लाइक आयो भने प्रचण्डलाई भोट जानेछ। र अर्को चुज फाइल लभ्समा फेरि एगेन अर्का पात्र हामी केपी ओलीको फोटोलाई राख्छौँ। तपाईँले रिएक्सन लभ गर्नुभयो भने केपी ओलीलाई भोट जानेछ र अरू धेरै पनि छन्, तपाईँले गर्न सक्नुहुन्छ। अहिले यतिलै गरेर तल प्रिभ्यू छ, प्रिभ्यू गर्न सक्छ। प्रिभ्यू गरौँ। यो लोडिङ हुँदैछ, अलिकति स्लो छ आज है, लोडिङ लामो भएको कारण बोरिङ हुन सक्छ। र यहाँ यो प्रिभ्यू हाम्रो यसरी देखिनेछ तपाईँको भिडियो स्ट्रिमिङ भोटिङमा Prachanda versus KP Oli who is the hero in Nepal. यो HTML file यसरी नै तपाईँको हुनेछ र यहाँ चाहिँ भोटहरू गनिनेछ यसरी भनेर प्रिभ्यू देखाइएको छ। र सिम्पली डाउनलोड गर्नुहोस्, यसलाई डाउनलोड गर्नु जरुरी हुन्छ। मैले डाउनलोड गर्दैछु, यहाँ डाउनलोड हुने क्रम जारी छ। स्क्रिप्ट नम्बर 5 जिप फाइल छ। यो डाउनलोड भइसकेपछि तपाईँले ओपन गर्नुपर्छ है। सो इन फोल्डर गरौँ। फोल्डरमा आयो र यहाँ एउटा इन्डेक्स भनेर आयो। यो तपाईँले स्क्रिप्ट फाइललाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ है इन्डेक्समा ल्याउनको लागि। यो इन्डेक्स HTML file मेरो डाइरेक्ट आयो। तपाईँले ह्यासट्याग गर्नुभयो भने यसरी हुन्छ। इन्डेक्स फाइल हो, यसलाई सिम्पली तपाईँले खोल्न सक्नुहुन्छ विभिन्न माध्यमबाट। यो इन्डेक्स फाइललाई हामी लानेछौँ पछि। अहिले फर्केर आउँ, हामी यहाँ गेट टोकेनमा आइपुगेका छौँ र अब हाम्रो काम रहेको छ सिम्पली हामीले डाउनलोड गरेको जुन सफ्टवेयर थियो OBS studio, जसलाई ओपन गर्नेछौँ। OBS स्टुडियोलाई ओपन गरौँ। सबभन्दा महत्त्वपूर्ण कुरा यो रहन्छ, OBS स्टुडियोको माध्यमबाट हामीले फेसबुकमा तपाईँले लाइभ रिएक्सन पुल चलाउने हो, त्यसकारण यो तपाईँलाई महत्त्वपूर्ण हुन्छ। सजिलोसँग तपाईँले प्राप्त गर्नुहुन्छ, गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ, OBS studio पनि सर्च गर्नुहोला, अथवा तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँलाई मैले छोडिदिएको छु लिङ्क, त्यसबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र जसको लागि तपाईँले कुनै रजिस्टर गर्नु पर्दैन। र यहाँ आइसकेको छ, यहाँ ओल्लो छेउमा रहेको छ तपाईँको सिन, त्यस्तै गरी सोर्सेसमा हामी ब्राउजर सोर्सेसलाई छान्नेछौँ है। सिन 1मा त्यस्तै गरी ब्राउजर सोर्सेसलाई नामाकरण गर्न सक्नुहुन्छ, म यतिकै छोड्नेछु ओके। र लोकल फाइल भनेपछि लोकल फाइललाई क्लिक गरौँ र लोकल फाइललाई यहाँ ब्राउजरमा गएर क्लिक गरेर जुन हामीले डाउनलोड गरेको HTML file थियो जसलाई हामी सेलेक्ट गर्नेछौँ। महत्त्वपूर्ण यो हुन्छ, यो HTML फाइललाई हामी क्लिक गर्छौँ र वेटमा हामी यसको रेजोल्युसन थोरै राख्नेछौँ, 10-20 राखौँ है, 10-20। त्यस्तै गरी हाइट छ, हाइटमा 1980 राखौँ र अरू जस्तो तस्तै छोडेर हामी ओके गर्छौँ। र यहाँ आएको छ, यो रेजोल्युसन थोरै नमिलेको कारण चाहिँ यस्तो भयो। हामीले एडजस्ट गर्न सक्छौँ, एडजस्ट गरौँ। तपाईँले रेजोल्युसन मिलाउनु भयो भने हुन्छ, यो थोरै गडबडी भएछ र यसरी एडजस्ट गर्न सक्छ, केही फरक पर्दैन है। र एडजस्ट भइसकेको छ यो, तपाईँलाई यसरी नै देखिन्छ तपाईँको लाइभमा। यता 0 छ, यता पनि 0 छ, दुईपट्टि नै 0 छ। त्यस्तै गरी अब तपाईँलाई ब्याक टु नोस्, मैले जुन अघि टोकन भनेको थिएँ है, एसएस टोकन, यहाँ अब जरुरी पर्छ। यो एसएस टोकनलाई कपी गर्नुहोस्, कन्ट्रोल सी गर्नुहोस् र HTML फाइललाई एडिट गर्नुपर्छ है। तपाईँले यसलाई एडिट गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र यसलाई ओपन गर्नुहोस् नोटप्याडबाट। यसलाई एडिट गर्नको लागि ओपन गर्नुहोस् नोटप्याडमा र यसको कहाँ छ भने हामी अन्तिममा जाउँ, तल यहाँ छ access token, access put your access token here भनेर लेखिएको छ। यहाँ तपाईँले महत्त्वपूर्णसँग लाउनु, जसरी पनि लाउनुपर्छ। यसलाई सिम्पली हामी कन्ट्रोल भी गरौँ र यहाँ पेस्ट भएको छ र हामी फाइललाई फेरि एकपल्ट सेभ गर्नेछौँ र फेरि हामी जानेछौँ OBS स्टुडियोतर्फ र OBS स्टुडियोमा गएर यसलाई सिम्पली डबल क्लिक गरे र फेरि ओके गर्नेछौँ र रिफ्रेस गर्नेछौँ। यो रिफ्रेस भइसकेको छ। र अब सिम्पली हामी सेटिङ गरौँ। यहाँ थोरै सेटिङमा जाउँ, स्ट्रिम लेखेको छ, स्ट्रिममा लेखौँ अनि माथि लेखेको छ स्ट्रिम टाइपमा हामीले स्ट्रिम सर्भर सर्भिस, त्यस्तै गरी यो सर्भिसमा फेसबुक लाइभ भन्नुहोला। त्यसपछि तपाईँले स्ट्रिम की भनेको छ, यो महत्त्वपूर्ण हुन्छ। तपाईँले स्ट्रिम की भन्ने चिज चाहिँ तपाईँको फेसबुकसँग जोड्ने कुरा हो। त्यसकारण अब तपाईँ फेसबुकमा जानुहोस्, तपाईँको कुन पनि पेजबाट तपाईँ गर्दै हुनुहुन्छ लाइभ, त्यो आधारमा हुन्छ। स्ट्रिम किन जान्छु हामी यहाँ सोल्टिनी कान्छी भन्ने फेसबुकमा तपाईँले गरेर चाहिँ पब्लिसिङ टुलमा क्लिक गर्नुहोला। महत्त्वपूर्ण हुन्छ। तपाईँले स्ट्रिम की लाउनु भएपछि मात्रै तपाईँको OBS स्टुडियोको भिडियो चाहिँ फेसबुकमा लाइभ जानेछ। र यो खुल्दैछ, अलिकति नेट स्लो देख्यो यहाँ पनि। कुनै पनि फेसबुक पेजबाट, फेसबुकबाट तपाईँले यसरी चाहिँ भिडियो लाइभ स्ट्रिम गर्नुहुन्छ, पुल गर्न सक्नुहुन्छ र यहाँ भिडियो थिच्नुहोस्, यसरी चाहिँ भिडियोमा थिच्नु होला।
भिडियोमा थिचिसकेपछि तपाईँले यहाँ लाइभ भन्ने आउँछ। जस्तै भिडियोमा क्लिक गरौँ, अझै पनि एकदम स्लो छ है। भिडियोमा क्लिक गरिएको छ र आएको छ क्रिएट लाइभ भिडियो र तल छ हेर्नुहोस् स्ट्रिम की भनेर लेखेको छ। यसलाई कपी गर्नुहोस्, सिम्पली कन्ट्रोल सी गर्नुहोस्, सर्टकट। कन्ट्रोल सी गरेपछि तपाईँले जानुपर्छ यो ओबिएस स्टुडियो र स्ट्रिम की यहाँ तपाईँले पेस्ट गर्नुहोस्, कन्ट्रोल भी पेस्ट गर्नु र यसलाई सो गरेर हेर्न सक्नुहुन्छ र एप्लाई गर्नुहोस् अनि ओके बटन क्लिक गरिदिनुहोस्। आएको छ यहाँ र यहाँ तपाईँले भोल्युमहरू चेक गर्न सक्नुहुन्छ, जुन ब्याकग्राउन्डको भोल्युम तपाईँले स्ट्रिम गर्दाखेरि र यसलाई सबै म्युट गर्नुहोला, मैले म्युट गरेको छु। र यहाँ स्टार्ट स्ट्रिम भनेर क्लिक गरिदिनुहोस्। यो कनेक्टिङ हुँदैछ है, कनेक्टिङ हुँदैछ, समय थोरै लाग्छ, समय थोरै लिन्छ यसले। र ल यो भइसकेको छ स्टार्टिङ। ल ब्याक टु जानुहोस् फेसबुकमा, जुन छ यहाँ नेक्स्ट क्लिक गरिदिनुहोस् र यहाँ भिडियो ओपनिङ हुँदैछ, तपाईँको लाइभको लागि रेडी हुँदैछ। तपाईँ केही समय लाग्छ, यहाँ अफलाइन देखाइएको छ। यो फेसबुकमा स्ट्रिम हुनका लागि केही समय लाग्छ है, डिले हुन्छ, यो पर्खिनु होला, नआत्तिनु होला। यहाँ लेख्नुहोस्, तपाईँले क्याप्सन दिनुहोस्, भोट प्लिज लेखौँ र अरू तपाईँले धेरै कुरा लेख्न सक्नुहुन्छ। तल तपाईँले ट्याग गर्नुहुन्छ फिलिङ्सहरू, त्यस्तै गरी लोकेसनहरू पनि हाल्न सक्नुहुन्छ। यहाँ आइसकेको छ प्रिभ्यू, यसरी नै तपाईँको देखाउने छ। यहाँ गो लाइभ छ, गो लाइभमा क्लिक गरिदिउँ। गो लाइभमा क्लिक गरेपछि हामीसँग एउटा महत्त्वपूर्ण अन्तिम स्टेप हुन्छ, त्यो बाँकी रहेको छ। यो लाइभ जाने क्रममा छ, यो लाइभ गइसकेको छ। यहाँ तल देखेको छ भ्यू प्यानल, त्यहाँ क्लिक गर्नु होला। भ्यू प्यानलमा क्लिक गर्छु र भ्यू प्यानलमा क्लिक गरेपछि यहाँ आइसकेको छ Solteni Kanchhi is live now, just now छ, प्लिज भोट छ र तपाईँले माथि देखाइएको छ। र यो नम्बरलाई हामीले कपी गरेर हामी पुनः जानेछौँ इन्डेक्समा। हामीले जुन नोटप्याडमा खुल्याएको छौँ जसलाई पोस्ट आइडी भन्ने छ, तपाईँले त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ छ पोस्ट आइडी र put your post ID here भन्ने छ, यसलाई क्लिक गर्नुहोस्। नजिकै हो यो जुन हामीले स्ट्रिम के हालेको थियौँ जसको नजिकै हुन्छ, यसलाई पेस्ट गरिदिनु होला। यो महत्त्वपूर्ण हुन्छ तपाईँको लागि, यो अन्तिम स्टेप पनि हो र महत्त्वपूर्ण हुन्छ। यो बिना तपाईँको रिएक्सन काउन्टिङ हुँदैन। यहाँ छ पुट यो पोस्ट आइडी, यसलाई कन्ट्रोल भी गरिदिनुहोस्, पेस्ट हुन्छ। र सिम्पली यसलाई सेभ गर्नुहोस्, फाइलमा सेभ गरिदिनुहोस् र तपाईँले ओबिएस स्टुडियोमा गएर रिफ्रेस गर्नुहोला र त्यसपछि तपाईँले यसरी देख्न सक्नुहुन्छ भोटिङ हुन्छ। यो एउटा उदाहरणको लागि मात्रै प्रस्तुत गरेको थिएँ, तपाईँले अन्य धेरै विषयवस्तुको बारेमा यसरी गर्न सक्नुहुनेछ। र यहाँ भोट आएको छ एउटा, यतापट्टि पाँचवटा भोट छ, यसरी गर्न सक्नुहुन्छ। र यसलाई लाइभ इन्ड यहाँबाट गर्नुहोस्। हाम्रो भिडियो अवश्य पनि तपाईँलाई मन पर्यो होला। मन परेको छ भने हाम्रो यो युट्युब च्यानल सोल्टिनी कान्छी सब्सक्राइब गरिदिनु होला। अन्य धेरै अपडेटको लागि तपाईँले त्यस्तै गरी हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। सोल्टिनी कान्छी सर्च गरेर तपाईँले हाम्रो पेज लाइक गरिदिनु होला र धेरै कुरा सिक्नुहोला।